दर्शक महानुभावहरू नमस्कार। आजको कार्यक्रम गजलमा तपाईँ स्वागत गर्न चाहन्छु। म कुनै गजलकार त होइन, मलाई गजल भन्न त्यति पनि आउँदैन। म त कवि पनि होइन, म त भुइँ मान्छे। एउटा कविताको सहारामा तीन अक्षरले बनेका कविताहरू। कोही भन्छन् कविता नाम हो, कोही भन्छन् कविता भावना हो, कोही भन्छन् कविता हिमाल पारीको गाउँमा एउटा गुन्जिने शब्द भावना र गुन्जायमान शक्ति हो। कविता वाचनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। हेर्नुहोस् त पछाडिका दृश्यहरू, झापा शिवस्थाक्षी नगरपालिका वार्ड नम्बर 8 त्रिविक्रम राउती र मानकुमार राउतीको पुरा परिवारको मेलमिलापबाट निर्माण गरेको घर, जहाँ देख्न सक्नुहुन्छ ऊ त्यो, त्यसलाई सिलाम साकमा भनिन्छ। र म कार्यक्रमलाई भूमिका नमानिकन आज कार्यक्रममा म छोटो कविता र एउटा गजल सुनाउनेछु। पाइलाहरू अगाडि बढाउँदै जाँदा गन्तव्यहीन यात्राको शिखरमा कहिलेकाहीँ पाइलाहरू ठेस लाग्यो भने तिमी नरोकिनु। म रोकिए पनि जिन्दगी त यस्तै हो, सङ्घर्ष हो, न्याय हो, मुक्तिको लागि बलिदान हो। एउटा कविता मेरो साथीको नाम, अर्को कविता हिमाल पारीको गाउँ। दर्शकवृन्द, पानी परिरहेको हुनाले छोटो समयमा एउटा गजल। म तिमीलाई जान्दिनँ, म तिमीलाई चिन्दिनँ भन्ने मायालुहरू, पिरतीको बन्धनमा नाता गाँस्नेहरू धेरै छन्। पानी परिरहेको कारण देखाउँदै आजको कार्यक्रम कविता वाचन यतिमै बिदा हुन चाहन्छु। तपाईँको भविष्य फलोस् फुलोस्। धन्यवाद, फेरि भेटौँला। तर युट्युब च्यानल 87 दर्शन र नारायण शिवकोटीको बेल आइकनलाई अल गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। हवस् त, फेरि भेटौँला। नमस्कार।